देख्नुहुँदैछ यत्तिको। म यत्तिकै कन्सटेन्ट राख्नेछु क्यामेरालाई। र फर्स्ट पेनल्टी किक लिनको निम्ति सिक्किमका खेलाडी। ए साथी साह्रो हल्लियो है, के हुँदैछ? एकछिन टाउको टाउको छोडो हाल्ने यहाँ चाहिँ। फर्स्ट सुट, पेनल्टी सुट, 17 नम्बर खेलाडी सिक्किम। गोल सेभ भइसकेको थियो है, बाहिर निस्किसकेको थियो बल। गोल झन्डैले बाहिर। अब 6 नम्बर वीरेनको पालो, तरुणजबारीको। तरुणजबारीको यो 6 नम्बर वीरेनको किक, गोल। हजुर, खेलाडीहरूको चाहिँ विशेष कतिपय मसँग नेम लिस्ट छैन, त्यसले गर्दाखेरि धेरै खेलाडीहरूलाई हामीले चिन्न सक्दैनौँ र प्रायःजसो तरुणजबारी अनि सिक्किमका खेलाडीहरूलाई हामीले नम्बर हेरेर मात्र नम्बर मात्र भनिरहेका छौँ, चिनिरहेका छैनौँ। र को हुनुहुन्छ को छैन। र सिक्किमको पालो 11 नम्बर खेलाडी, तपाईँहरू यो हेर्नुहोस्, पेनल्टी सुट, यतापट्टि तपाईँहरूले ध्यान दिनुहोस्, गोल। सिक्किमले पनि गोल गरेको छ अहिले।
दुई पक्ष गोल बराबर छ।
र अब फेरि तरुणजबारीको पालो। तरुणजबारीको यो किक सेभ, तरुणजबारीको एउटा सेभ, 4 नम्बर खेलाडीको यो किक सेभ गरेको छ। तरुणजबारीको यो सुटलाई सेभ गर्न सफल बनेको छ सिक्किमका गोलकिपर। र अब सिक्किमको 14 नम्बर खेलाडीको पालो। सिक्किमको सर्ट यो गोल। तरुणजबारीको चाहिँ एउटा गोल सेभ गरेको छ अहिले। तरुणजबारीको।
19 नम्बर खेलाडी तरुण जबारीको पालो, 19 नम्बर खेलाडीको। यो पनि सेभ, दुईवटा सेभ, दुईटा सेभ भइसकेको छ।
यो पनि सेभ, दुईटा सेभ, दुईटा सेभ भइसकेको छ।
तरुण जबारीको दुईवटा गोल सेभ गरेको छ सिक्किमले।
जितिसकेको छ भन्दा पनि भयो।
र 27 नम्बर खेलाडी जाँदैछन् यो किक लिनको निम्ति, पेनल्टी सुटआउट लिनको निम्ति। गोल।
हो र।
ओके, सिक्किम होइन, सिक्किम सेमिफाइनलमा प्रवेश गर्न सफल बनेको छ।
हेलो, र आजको चौथो क्वार्टर फाइनल खेल समाप्तम पश्चात दुई दल माझ टक्करको भिडन्त भए बापत 0-0 गोलमा खेल समाप्त भए बापत।